स्वागत छ भाइ बहिनीहरूलाई तिमीहरूकै युट्युब च्यानल म्याथ मन्त्र नेपालमा। योभन्दा अगाडिको भिडियोमा हामीले पाइ चार्ट कसरी बनाउने भनेर डिटेलमा मैले एक्सप्लेन गरेँ। यदि भाइ बहिनीहरूले त्यो हेरेको छैनौ भने पहिला माथिको आई बटनमा क्लिक गरेर त्यो भिडियो हेर्न सक्छौ।
यसमा चाहिँ मैले दुईटा क्वेसन, एउटा डेसिमल आएको केसमा के गर्ने र अर्को चाहिँ
जस्तो मानौ रिफ्लेक्स एङ्गल आएको केसमा के गर्ने भनेर चाहिँ म सिकाउन जाँदैछु। कृपया अन्तिमसम्म यो भिडियो हेर्नु, स्किप नगर्नु। यदि तिमीहरूलाई केही कुराहरू आउँछ, जस्ट केही कन्फ्युजन मात्रै छ भने तल डिस्क्रिप्सनमा मोर बटनमा गएर चाहिँ प्रेस गरेर हेऱ्यो भने मैले च्याप्टर्सहरू राखिदिएको छु, अथवा तल बारमा पनि तिमीहरूले त्यहाँ च्याप्टर्सहरू देख्छौ, त सिधै त्यो च्याप्टरमा क्लिक गरेर पनि तिमीहरूले लेसनहरू स्टार्ट गर्न सक्नेछौ। पोखरा महानगरपालिकालाई 2080 सालमा सोधिएको थियो। यसमा चाहिँ यहाँ तिमीले हेर्न सक्छौ, पहिला सुरुमा चाहिँ what is the monthly average expenditure of the family भनेर सोधेको छ। अब एभरेज निकाल्नको लागि हामीसँग पहिलो कुरा त हामीले सम अफ डाटा निकाल्नुपर्छ, जसलाई मैले चाहिँ सिग्मा एक्स भने। अब यसको लागि सिम्पली हामीले 30,000 अनि त्यस्तै गरेर प्लस 32,000, यो सबै नम्बरहरू जोड्दै जाने, प्लस 35,000, फागुनमा भएको खर्च 35,000 प्लस 28,000, सबैको हामीले चाहिँ सम निकाल्नुपर्ने हुन्छ। अब अहिले मैले सजिलोको लागि चाहिँ 32,000 प्लस 35,000 प्लस 28,000 त इक्वल टु गर्ने हो भने यो 1,25,000 आउँछ। हामीले यहाँनिर चाहिँ यिनीहरूको सम 1,25,000, समेसन एक्सको भ्यालु चाहिँ हाम्रो 1,25,000 आयो। अब यहाँ हेर्ने हो भने नम्बर अफ आइटम्स कतिवटा छ भन्दाखेरि पुस, माघ, फागुन, चैत चारवटा महिना छ। सो अब हामीले यसको एभरेज एक्सपेन्डिचर निकाल्नु पर्यो भने एभरेज एक्सपेन्डिचर निकाल्ने फर्मुला यो भनेको हाम्रो मिन हो। सो यहाँनिर मिन निकाल्ने फर्मुला चाहिँ समेसन अथवा सिग्मा एक्स बाई एन। त्यसको बेसिसमा हामीले 1,25,000 जुन हाम्रो चाहिँ टोटल खर्च आएको छ त्यसलाई चारवटा महिनाले भाग गरिदिने। यसरी भाग गरेर हेर्ने हो भने भाइ बहिनीहरू 25,000 डिभाइडेड बाई 4 गर्दाखेरि हाम्रो भ्यालु आउँछ रु 31,250। त अब यो चाहिँ पैसाको हिसाब भएको हुनाले यहाँनिर हामीले चाहिँ रुपिज लेख्नुपर्ने हुन्छ। सो यो चाहिँ 31,250 रुपियाँ चाहिँ हाम्रो औसत मूल्य आएको छ। एभरेज एक्सपेन्डिचर चाहिँ हाम्रो रु 31,250 आएको छ। यसरी हामीले यो एभरेज निकाल्न सक्छौँ। अब हामी यसको दोस्रो प्रश्न 12 को बीलाई हामी चाहिँ डिस्कस गर्न जाँदैछौँ। 12 को बीमा चाहिँ हामीलाई यसको पाइ चार्टमा हामीले देखाउनु पर्ने हुन्छ। सो पहिला चाहिँ हामीले यसमा चाहिँ टोटल एक्सपेन्डिचर निकाल्ने। टोटल एक्सपेन्डिचर अघि मैले निकालिसकेको छु होइन, भाइ बहिनीहरूले बुझ्यो होला। टोटल एक्सपेन्डिचर भनेको तिमीहरूले 30,000 प्लस 32,000 प्लस 35,000 प्लस 28,000 गरेर निकाल्न सक्छौ। यो चाहिँ हाम्रो रु 1,25,000 आएको छ। त यो शीर्षकहरूमा भएको खर्च भनेको जम्मा 1,25,000। अब त्यो मध्ये central angle of expenditure in the month of Poush भनेर निकाल्ने। ल मैले चाहिँ सिधै पौष भनेर सुरु गरेँ। पौष महिनाको चाहिँ हामीले हेर्ने हो भने 30,000 खर्च भएको छ, आउट अफ कति त 1,25,000। अनि इन्टु अब प्रतिशत हो भने 100ले, पर्सेन्टेज हो भने अब अहिले यो हाम्रो वृत्त चित्र यानि कि पाइ चार्ट भएको हुनाले 360 डिग्रीले मल्टिप्लाई गर्ने है। त्यस्तै गरेर अब हामीलाई चाहिँ माघ महिनाको निकाल्नु छ भने सेन्ट्रल एङ्गल, अब माघमा भएको खर्च भनेको 32,000 छ, अनि डिभाइडेड बाई 1,25,000, यसलाई पनि हामीले इन्टु 360 डिग्री गर्छौँ। माघ फागुन, अब फागुनको महिना यदि भाइ बहिनीहरूले यो प्रोसेस बुझिसकेको छौ भने तल च्याप्टर्समा गएर चाहिँ सिधै यो पाइ चार्टको कन्स्ट्रक्सन हेर्न पनि सक्छौ। ल यति भन्दै सुरु गरौँ। यो 35,000 डिभाइडेड बाई टोटल खर्च 1,25,000, त्यसलाई चाहिँ इन्टु 360 डिग्रीले चाहिँ मल्टिप्लाई गर्ने। आशा छ भाइ बहिनीहरूले यो 360ले किन इन्टु गरेको भनेर बुझ्यो होला। कृपया यो कुरा कमेन्ट गर्न सक्छौ। चैत महिनामा तिमीहरूको यहाँ 28,000 चैत महिनाको मासिक खर्च भयो। अब उस अपनमा चाहिँ टोटल इन्टु पर्सेन्टमा भयो भने 100, यहाँ किन 360ले इन्टु गरेको भन्ने कुरा चाहिँ भाइ बहिनीहरूले हामीलाई जानकारी गराउन सक्छौ कमेन्ट बक्समा गएर। आशा छ यो कुरा बुझ्यो होला तिमीहरूले। अब यो सँगसँगै अब हामी यिनीहरूको भ्याल्यु निकालौँ।
30,000 डिभाइडेड बाई 1,25,000 इन्टु 360 गर्दाखेरि यसको भ्यालु आउँछ 86.4 डिग्री। अब यो 86.4 डिग्री आएको छ नि, हामीले यसलाई एक्ज्याक्ट 86.4मै राखे पनि भयो, अथवा यो 0.4 भएको हुनाले हामीलाई 86मै छोड्न पनि मिल्छ। त्यो कुरा अहिले म अन्तिममा भाइ बहिनीहरूलाई बुझाउने छु। ल, अब यसरी नै माघ महिनाको हेरौँ। माघ महिनाको खर्चको कुरा गर्ने हो भने चाहिँ उसको माघ महिनामा 32,000को खर्च भएको छ, अपन 1,25,000 इन्टु 360, यो चाहिँ 92.16 degree. So 92.16 degree. यो 16लाई हामीले अहिले पछि 2 बनाउन पनि मिल्छ। अब यस्तै गरी हाम्रो फागुन महिनाको खर्चको विवरण हेर्ने हो भने फागुन महिनामा 35,000 खर्च भएको छ, आउट अफ कति त 1,25,000 इन्टु 360, यो हेर्ने हो भने 100.8 डिग्री छ। सो अहिलेको लागि चाहिँ मैले यसलाई 100.8 डिग्री नै लेखेँ। अब त्यस्तै गरी चैत महिनाको कुरा गर्ने हो भने चैत महिनामा चाहिँ 28,000 मात्रै खर्च भएको देख्छौ तिमीहरूले यहाँ, डिभाइडेड बाई 1,25,000 इन्टु 360, यति गर्ने हो भने यो चाहिँ 80.64। ओके, हामी यहाँ चाहिँ यसलाई 80.64 डिग्री लेखौँ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने जस्तो तिमीहरूलाई लाग्न सक्छ नि त, यो 92.16लाई चाहिँ हामीले 92.1 र 2 को बिचमा राखे हुन्छ, यो 100.8लाई पनि हामीले राख्न मिल्छ। अब यो 80.64लाई 80.6 र 80.7 को बिचमा मार्क गरे पनि हुन्छ। यदि तिमीलाई यो चाहिँ उपयुक्त लागेन भने हाम्रो के छ त भन्दाखेरि पाइ चार्ट त 360 डिग्री हुन्छ हो। त्यो भएको हुनाले हामी यसलाई के गर्छौँ त, यसलाई हामी मानिदिउँ 86 डिग्री है। हामीले चाहिँ राउन्ड अप गर्न नै मिल्छ। 92.16लाई मैले चाहिँ मानौँ यो 92 डिग्री बनाएँ। यदि तिमीलाई पोइन्टमा अप्ठ्यारो लाग्यो भने त्यो अवस्थामा मैले यो 100.8 भनेको चाहिँ 5 भन्दा ठुलो भएको हुनाले मैले यसलाई 101 डिग्री माने। त्यस्तै यो चाहिँ मैले 81 डिग्री मानेर बनाउने कन्स्ट्रक्सन गर्ने हो भने अब यहाँ हेर त जोड्दाखेरि 360 चाहिँ पुग्नुपर्छ है। कहीँ पुगेको छैन भने तिमीहरूले यसो मिलाइदिन मिल्छ। पुस महिनाको चाहिँ हेर्छौ भने 86 डिग्री छ, प्लस माघमा चाहिँ 92 डिग्री छ, त्यस्तै गरेर फागुनमा 101 डिग्री छ भने अर्कोमा चाहिँ 81 डिग्री छ। यो सबैलाई जोड्दाखेरि हेर त 360 डिग्री आयो नि होइन। यसरी चाहिँ आउनुपर्छ है। तिम्रो कहीँ क्यालकुलेसन ठिक छैन भने त्यो कुरालाई चाहिँ अलिकति ध्यानमा राख्नु, कहीँ मिलाउन मिल्छ। जस्तो तिमीहरूको चाहिँ सपोज 359 आउँछ भने 1 डिग्री कतै यसो एडजस्ट गरेर 0.5 0.5 गरे पनि भयो होइन, त्यसरी गर्नु पर्यो। अब धेरै नै फरक आएको छ भने चाहिँ तिमीहरूको यहाँ कहीँ क्यालकुलेसन बिग्रेको हुनसक्छ। त यसरी हामीले चाहिँ क्यालकुलेसन निकाल्यौँ। यदि यो भिडियो अति नै लामो हुन्छ पक्कै पनि भाइ बहिनीहरूले चाहिँ बुझेको छौ, तिमीलाई खालि केही जुन कुरामा डाउट छ, जस्तो मैले तल च्याप्टर राखिदिएको हुन्छु, जस्तो यसलाई चाहिँ मैले क्यालकुलेसन अफ सेन्ट्रल एङ्गल भन्छु। अब मानौँ तिमीलाई क्यालकुलेसन चाहिँ आउँछ, तिमीलाई खालि जस्ट एङ्गल कसरी ड्र गर्ने होइन सर्कलभित्र भन्ने लाग्छ भने चाहिँ तिमीहरूले यो तल गएर च्याप्टर्स हेर्न सक्छौ। च्याप्टरमा गएर क्लिक गर्ने बित्तिकै जे चाहिएको तिमीहरू सिधै त्यहाँ स्किप गर्न चाहिँ सक्छौ। तर सुरुमा हेर्दैछौ भने चाहिँ यसलाई तिमीहरूलाई चाहिँ मेरो सल्लाह के हो भन्दाखेरि तिमीहरूले चाहिँ है राम्रोसँग कन्सेप्ट पहिला बुझ्नु पर्यो। अब अहिले हेरिसकेछौ तर एक महिनापछि बिर्स्यौ र पुनः यो भिडियो हेर्दैछौ भने त्यो केसमा तिमीहरू च्याप्टरमा जान सक्छौ। ल यति भन्दै सुरु गरौँ। त सबैभन्दा पहिला मैले चाहिँ एउटा सर्कल ड्र गर्नुपर्ने हुन्छ। सो यो मेरो सर्कल भयो। अब मलाई चाहिँ इन्डेक्स मलाई बनाउन ठिक लाग्दैन, सो म चाहिँ के गर्छु भन्दाखेरि कोसेन्ट्रिक सर्कल चाहिँ म ड्र गर्छु। अब भाइ बहिनीहरूले त पुरै पेन्सिललाई नै युज गर्नुपर्छ। मैले चाहिँ यहाँ तिमीहरूलाई आकर्षक देखियोस् भन्ने हिसाबले चाहिँ कलर चेन्ज गरिराखेको छु। तिमीले चाहिँ पुरा काम पेन्सिलले नै गर्नु पर्यो। सो यो मैले कोसेन्ट्रिक सर्कल बनाएँ, कम्पासलाई साइड लगाउने, त्यसपछि यो जुन हाम्रो सेन्टर छ यहाँ सर्कलको, त्यसलाई मैले यो सर्कलको सर्कमफरेन्ससँग चाहिँ जोइन गर्छु है। अब यसरी यहाँनिर मैले यसरी लाइन ड्र गरिसकेपछि अब मैले के गर्नु पर्यो त, अब भाइ बहिनीहरूले चाहिँ पहिला तिमीहरूले चाहिँ सानोबाट ठुलो एङ्गल कन्स्ट्रक्सन गर्दै गए पनि हुन्छ, तर यहाँ चाहिँ के छ भने सबै चाहिँ हाम्रो बिलो 180 भएको हुनाले हामीले चाहिँ यसमा सिधै बनाउन पनि सक्छौँ। सो मैले चाहिँ सिधै अब यो जुन महिनाको क्रम छ, यो मन्थको अर्डर जुन छ त्यो अर्डर अनुसार मैले चाहिँ बनाउन जाँदैछु। सो यहाँ हेर्न सक्छौ मैले प्रोटेक्टरलाई त्यहाँ राखिसकेको छु। मैले थोरै प्रोटेक्टरको साइज चाहिँ बढाएँ है, ताकि भाइ बहिनीहरूलाई हेर्न सजिलो होस्। ल त पहिला 86 डिग्री कसरी बनाउने? अब 86 डिग्री बनाउनको लागि सुरुमा 86 डिग्री भनेको यतापट्टिबाट है, तिमीले यताकोलाई चाहिँ इग्नोर गर्ने, मैले योभन्दा पहिलाको भिडियोमा नि भनेको छु, यो पार्टलाई हामी इग्नोर गर्छौँ। यताको जिरोबाट हेर्दै जाने हो भने यो 60 70 80 हुँदै 86 भनेको 85 86 यता कतै पर्छ। सो त्यहाँ मैले सानो डट लगाएँ होइन। अब तिमीहरूले चाहिँ स्केलले यो सेन्टर र त्यसलाई मिल्ने गरेर लाइन ड्र गर्ने। म चाहिँ अब यहाँनिर सिधै भिडियो त्यति लामो नहोस् भन्ने हिसाबले ल मैले 86 डिग्रीमा मार्क गरेँ। अब यो काम चाहिँ मैले सकाइसकेको छु हो। ल मेरो यो एङ्गल चाहिँ मैले ड्र गरिसकेको छु भने अब म आउँछु 92 डिग्रीमा। अब 92 डिग्री बनाउन सर्वप्रथम त मैले प्रोटेक्टरलाई छ नि एन्टी क्लकवाइज भर्खरै ड्र गरेको लाइनमा लाने, यसरी तिमीले यहाँ हेर्न सक्छौ, यहाँ लगेँ मैले। अब यहाँबाट पुनः यो 0 डिग्रीबाट है, हाम्रो 0 डिग्री चाहिँ अब यहाँ हुन्छ, तिमीलाई यहाँ म देखाइदिन्छु। यो 0 डिग्रीबाट यसरी हामी हेर्दै आउनु पर्यो। सो यो 92 डिग्री कहाँ हुन्छ त भन्दाखेरि हाम्रो 92 डिग्री भनेको 90 यहाँ छ, सो 91 92 यतातिर कतै पर्छ हो। सो अब तिमीहरूले चाहिँ स्केल युज गर, म चाहिँ यसरी नै यसलाई चाहिँ ल जोइन गरेँ हो। यसरी चाहिँ हाम्रो 92 डिग्री चाहिँ बनेको छ। अब पुनः के गर्नु पर्यो त, भर्खरै मैले यो 92 डिग्री पनि बनाएको अवस्था है, यो 86 पनि मैले बनाइसकेको छु। अब हाम्रो पालो भनेको 101 डिग्री। अर्को भिडियो तिमीहरूले चाहिँ यहाँ हेऱ्यौ भने अब मैले यो प्रश्न भ्याउने बित्तिकै अर्को प्रश्न चाहिँ त्यहाँ मैले राख्न जाँदै बनाउन सिकाउन जाँदैछु, जसमा चाहिँ हाम्रो 180 भन्दा ठुलो एङ्गल पनि रहेको छ, त्यो पनि तिमीहरूले चाहिँ सिक्नुपर्ने हुन्छ है। ओके, सो अब यो केसमा चाहिँ अब मेरो 0 डिग्री त यहाँ छ होइन, हामी यसरी घुम्दै आएका छौँ, घडीको उल्टो दिशा एन्टी क्लकवाइज हामी हिँडिराखेका छौँ। सो यो 101 डिग्रीलाई चाहिँ अब यहाँबाट यो 0 डिग्रीबाट यसरी रिड गर्दै जानु पर्यो, त 101 भनेको यता कतै पर्छ। सो अब त्यहाँ तिमीहरूले चाहिँ थोरै एउटा सानो डट देऊ अब होइन, अनि स्केल युज गरेर यो सेन्टर अफ सर्कल र यो जुन भर्खरै आएको 101 डिग्री छ यसलाई जोडिदेऊ। अब यसरी चाहिँ जब मैले यहाँ 101 डिग्री बनाएँ नि, यो बनाएँ, अब त हामीसँग एउटा मात्रै बाँकी छ हो। त जुन यो एउटा बाँकी छ नि, यो चाहिँ अब बनाइराख्नु पर्दैन। किन बनाउनु परेन भन्दाखेरि यो चाहिँ यो अन्तिममा जुन छ त्यो नै हुन्छ। तिमीले यसरी हेऱ्यौ भने पनि देख्न सक्छौ यो चाहिँ 81 डिग्री छ। त यसरी हाम्रो पाइ चार्ट कन्स्ट्रक्सन भइसकेको छ। मैले अब प्रोटेक्टरलाई टाटा बाई बाई भने होइन, धन्यवादको साथमा। अब तिमीहरूले पनि कमेन्ट बक्समा गएर स्केल, कम्पास, प्रोटेक्टर, क्यालकुलेटरलाई धन्यवाद भन्न सक्छौ। ल अब हामी के गरौँ त भन्दाखेरि सुरुमा मैले जुन 86 डिग्री बनाएँ यसलाई म यहाँ लेबलिङ गर्छु। तिमीहरूले चाहिँ राम्रो ह्यान्डराइटिङले गर। यदि यो डिजाइनमा तिमीहरूलाई लेख्दाखेरि अलि यो राम्रो देखिन्न जस्तो लाग्छ भने चाहिँ कृपया एउटा मात्रै सर्कल बनाऊ, यस्तो कोसेन्ट्रिक बनाउनु पर्दैन, तर लास्टमा गएर यहाँ चाहिँ इन्डेक्स बनाउनु पर्ने हुन्छ। यो पुसको भयो। हाम्रो सेकेन्ड सेक्टर भनेको कुन महिनाको हो त? पक्कै पनि यो चाहिँ हाम्रो माघ महिनाको हो। त राम्रो ह्यान्डराइटिङले लेख्ने। अब मैले चाहिँ सानोमा राम्रोसँग लेख्न सिकिनँ, ध्यान दिइनँ, अहिले दुःख पाइरहेको छु। यो कुरा चाहिँ भाइ बहिनीहरूले बुझ्नु पर्यो है। ल तिमीहरूले चाहिँ राम्रोसँग अहिलेबाट लेख्न सिक्नु पर्यो। ल यो चाहिँ हाम्रो फागुन महिनाको। चैत्र। अब राम्रो खालको तिमीहरू जति राम्रा छौ, राम्रा राम्री होइन, त्यस्तै राम्रो राम्री बनाएर चाहिँ यहाँनिर सेडिङ गर्नुपर्छ। ल यसरी चाहिँ हाम्रो यो पाइ चार्ट बनाउने काम कम्प्लिट भयो। अब लेख्न सक्छौ monthly expenditure of a family भनेर। अब यो कोसेन्ट्रिक सर्कल नबनाएको केसमा चाहिँ तिमीहरूले के गर्नु त भन्दा यहाँ तल चाहिँ इन्डेक्स बनाउनु। आशा छ यो भिडियो हेरेर भाइ बहिनीहरूले पक्कै पनि पाइ चार्ट बनाउन जाने होला, यदि यसरी डेसिमलमा आउँछ भने त्यो अवस्थामा के गर्ने भनेर। र मैले फेरि पुनः भने यदि यो चाहिँ होल नम्बरमै लानुपर्छ भन्ने छैन।